स्टान्डर्ड चार्टर्ड ब्याङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत सीईओमा पहिलो पटक नेपाली नियुक्त भएका छन्। सोमबार साँझ बसेको ब्याङ्क सञ्चालक समितिको बैठकले यसअघि नायब प्रमुख कार्यकारी अधिकृत डेप्युटी सीईओ रहेका गोरख शमशेर राणालाई ब्याङ्कको सीईओमा नियुक्त गरेको हो। राणा स्टान्डर्ड चार्टर्ड ब्याङ्कमा सीईओ बन्ने पहिलो नेपाली हुन्। यसअघि ब्याङ्कको सीईओमा विदेशी ब्याङ्कर अनिर्वाण घोष दस्तीदार थिए। उनको कार्यकाल सकिएपछि राणालाई सीईओमा नियुक्त गरिएको हो। दस्तीदार अब बोर्डको विशेष सल्लाहकार हुनेछन्। राणालाई भने जनवरी 1बाट लागू हुने गरी 4 वर्ष कार्यकालका लागि ब्याङ्कको सीईओमा नियुक्त गरिएको हो। सन् 1969मा बेलायतमा स्थापना भएको यो ब्याङ्कको सीईओमा अहिलेसम्म कुनै नेपाली नागरिकले अवसर पाएका थिएनन्। ब्याङ्किङ करियर नै स्ट्यान्डर्ड चार्टर्डबाट सुरु गरेका राणा सन् 1996 देखि ब्याङ्कका विभिन्न विभाग सम्हाल्दै आएका थिए। राणा स्वर्गीय राजा वीरेन्द्र शाहका ज्वाइँ अर्थात् वीरेन्द्रकी छोरी श्रुति शाहका श्रीमान हुन्। श्रुतिले 2058 जेठ 19मा भएको नारायणहिटी दरबार हत्याकाण्डमा ज्यान गुमाएकी थिइन्। त्यस घटनामा राजा वीरेन्द्र र रानी ऐश्वर्य सहित 11 जना मारिएका थिए। राणाले अमेरिकाबाट एमबीए गरेका छन्। 30 वर्षको ब्याङ्किङ अनुभव सँगालेका राणासँग स्ट्यान्डर्डमा हुँदा corporate and investment, retail banking business विभागमा रहेर काम गरेको अनुभव छ। उनले इलिनोइस विश्वविद्यालयबाट एमबीए अध्ययन गरेका छन्। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा स्ट्यान्डर्ड चार्टर्ड ग्रुपको 70.21% विदेशी ब्याङ्कको सेयर स्वामित्व छ। सन् 1987मा सञ्चालनमा आएको ब्याङ्कले विदेशी नागरिकलाई नै सीईओ बनाउँदै आएको थियो। तर यसपटक भने ब्याङ्कले नेपाली नागरिकलाई नै ब्याङ्कको व्यवस्थापकीय नेतृत्व दिने निर्णय गरेको हो। ग्रिनलेज ब्याङ्कलाई स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले किनेपछि राणा पनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा नै काम गर्दै आएका थिए। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क तत्कालीन कम्पनी ऐन 2021 संशोधन सहित बमोजिम विक्रम सम्वत 2042 पुस 4 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा नेपाल ग्रिनलेज ब्याङ्क लिमिटेडको नामबाट दर्ता भएको हो। तत्कालीन वाणिज्य ब्याङ्क ऐन 2031 अन्तर्गत नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय कारोबार गर्न स्वीकृति पाएको यस ब्याङ्कले विक्रम सम्वत 2042 माघ 24 गतेदेखि सञ्चालनमा आएको हो। तर कम्पनी रजिस्ट्रारको कार्यालयको विक्रम सम्वत 2058 असार 26 गतेको निर्णयबाट साबिकको नेपाल ग्रिनलेज ब्याङ्क नाम परिवर्तन गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा रूपान्तरण भएको हो। यस ब्याङ्कमा स्ट्यान्डर्ड चार्टर्ड ग्रुपको 70.21% र सर्वसाधारणको 29.79% सेयर स्वामित्व रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड PCL London र हङकङ स्टक एक्सचेन्जमा सूचीबद्ध छ। ब्याङ्क नेपालमा सञ्चालन गर्ने एकमात्र अन्तर्राष्ट्रिय ब्याङ्क हो र लगातार पाँचौं वर्षसम्म ICRANP IRAAA rating प्राप्त गर्ने सबैभन्दा सुरक्षित ब्याङ्क हो।